इभान फाउन्डेसनले तपाईहरूलाई एउटा अश्रुपूर्ण निमन्त्रणा दिएका थियौँ। एउटा यो हाम्रो अश्रुपूर्ण निमन्त्रणालाई स्वीकार गर्दै यहाँ गोर्खा सांस्कृतिक संस्थान, गोर्खा लाइब्रेरीदेखि लिएर यहाँ खरसाङ बोइजदेखि लिएर धेरैवटा संस्थाहरू हामीसँग जोडिनु भयो है, एउटा इभान फाउन्डेसनको एउटा इनिसिएटिभमा। र आज हामीले किन आज खरसाङको एउटा सानो जग्गामा हामीले एउटा क्यान्डल र्याली गर्नुको लागि, क्यान्डल मार्च गर्नुको लागि किन जरुरी पर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ पहलगाममा जुन चाहिँ घटना घट्यो त्यसको हामी घोर विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ। अनि जुन चाहिँ 27 जनाको है निधन भयो त्यसको हामी एकदमै दुखी छौँ है त्यसलाई लिएर। अनि एउटा खरसाङ दार्जिलिङ है, म यो यहाँबाट के तपाईँहरूलाई के यहाँबाट एउटा मेसेज दिन चाहन्छु भनेदेखि हामी आज जुन चाहिँ एउटा युनिटीको है सिम्बल, एउटा क्यान्डल, एउटा दियो, एउटा उज्यालो लिएर हामी अगाडि बढ्दैछौँ, यो एउटा आशाको किरण हो है। अनि जुन चाहिँ आज हामीले यहाँको युथ म्याक्सिमम् हेर्नुहुन्छ तपाईँहरूले, युथहरू देख्नुहुन्छ है। अनि म यहाँबाट के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ यहाँ हामी आज जुन चाहिँ क्यान्डल जलाएर श्रद्धाञ्जली दिँदैछौँ, आज देश रुँदाखेरि, आज खरसाङ दार्जिलिङ सारा देश रुँदाखेरि दार्जिलिङ पनि रोएको छ। र आज हामी जुन चाहिँ क्यान्डल जलाएर यहाँ सडकमा उत्रिएका छौँ, हामी दार्जिलिङ खरसाङका मानिसहरू बोर्डरमा देशलाई सुरक्षा दिनको निम्ति पनि कहिले पनि पछि सरेको छैन। अनि म यही भन्न चाहन्छु कि भारत देश, भारत सरकार, देशलाई, देशको सधैँ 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 हामी युवा, सधैँ सधैँ हामी दार्जिलिङ, सधैँ सधैँ समस्त देशवासी, समस्त है हामी देशलाई प्रेम गर्छौँ र हामी सदैव जस्तो पनि सिचुएसनमा हामी देशको साथमा छौँ, साथमा रहिरहन्छौँ है। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ हामी चाहिँ एकदमै यस्तो टेररको एकदमै खिलाफ छौँ। हामी कुनै यो आतङ्कवादले कुनै धर्म कुनै केही भन्दैन, तर धर्मको नाम गरेर जुन चाहिँ कुनै यस्तो गोली चलाउने, यस्तो कर्म गर्नेहरूको कुनै पनि धर्म हुँदैन। तर धर्मको नाम गरेर है जस्तो प्रकारले यस्तो काण्ड गरियो, टेरर एट्याक गरियो, त्यसको हामी घोर दुखित छौँ हामी सबजना है। अनि यही भन्दै है हामी एक मिनटको मौन धारण गर्छौँ ती शहीदहरूको निम्ति है। अनि त्यसपछि हामी देशको नाम लिँदै हामी आजको मार्च हामी यहाँबाट सुरु गर्छौँ। भारत माता की जय, भारत माता की जय, भारत माता की जय।
के हो क्यामेरा त खतरा छ त हौ अन्त।
सोध एकपल्ट सोध न कता जानुपर्ने।
कता जानु
यतै होला, यो साइड।
यो चाहिँ होइन बहिनी।
बुझिनँ।
त्यस्तो गरेर।
एक राउन्ड लाउनु पऱ्यो, के गर्नु, मलाई भएन।
तपाईँहरूलाई है यो जुन चाहिँ मौन र्याली हामी जुन चाहिँ राखेका थियौँ है, अनि मैले सुरु हुँदै मैले भनिरहेको थिएँ है, यसको हामी घोर भर्त्सना गर्छौँ है। आज 7 वर्ष सानो सानो नानीहरू 7 दिन भएको विवाहित दम्पतिहरूको है हत्या भएको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। आज जुन प्रकारले टेरर एट्याकहरू हुँदैछ है, आज मानवता कहाँ हरायो? टेररिस्टको कुनै पनि जात धर्म हुँदैन, तर यिनीहरूले कुनै पनि धर्मले कसैलाई मार, कसैलाई काट, कसैलाई हिंसा गर भनेर भन्दैन, तर त्यहाँ त ती सानो सानो नानीहरूको हत्या भएको छ है। आज हामी कुनै संस्था होइन, आज हामी कुनै केही पनि होइन, तर आज हामी मान्छे भएर यहाँ उपस्थित भएका छौँ। सबसे ठुलो चाहिँ हामी आज मानव भएर उपस्थित भएका छौँ, भारतवासी भएर उपस्थित भएका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दार्जिलिङले, खरसाङले, आज हामी खरसाङमा छौँ है। खरसाङ एउटा सानो जग्गा, खरसाङले आज मोमबत्ती बालेर एउटा श्रद्धाञ्जली अर्पण गर्न सक्छ भने खरसाङका युवा, दार्जिलिङका युवाहरूले बोर्डरमा पनि अझै पनि देशको सुरक्षाको निम्ति ज्यान दिइरहेका छन्। अनि हामी अहिले युवाहरू, आजका युवाहरू देशको निम्ति हामी कहिले पनि पछाडि सर्ने छैनौँ। अनि यहाँबाट एउटा ठुलो मेसेज गएको हुनुपर्छ है, दार्जिलिङ खरसाङ, हामी खरसाङका युवाहरू सानो जग्गा भए तापनि हामी देशको साथमा छौँ है, देश सधैँभरि देशको साथमा रहिरहनेछौँ। र आज म यही भन्न चाहन्छु है, हरेक ती जसको हत्या भयो, शहीदहरूले न्याय पाएको हुनुपर्छ। हामी देशमाथि है हामी विश्वास गर्छौँ र अवश्य पनि यो टेररिजमको, यो हत्याराहरूको अन्त अवश्य पनि हुन्छ भनेर म यही यहाँबाट मेसेज दिन चाहन्छु। र मैले पहिला पनि भने है, हामी सुरु गर्दा पनि मौन धारण गरेर सुरु गरेका थियौँ। आज सुरु गर्दाखेरि हामी अहिले धेरैजना जमघट पनि भयो, हामी फेरि पनि 1 मिनटको लागि मौन धारण गरौँ। धन्यवाद। कोही केही भन्न चाहनुहुन्छ? भारत माता की, भारत माता की, भारत माता की। हामीले सबैलाई निमन्त्रणा गरेको आज चाहिँ घिनलाग्दो काण्ड भयो।
सर्वप्रथम त म आज बीजेपीलाई रिप्रेजेन्ट गरेर यो पार्टीमा उयसमा क्यान्डल जुलुसमा आएको होइन, म एउटा भारतीय भएर आएको हो र आफ्नो दायित्व सम्झेर आएको हो। किनभने आजको दिनमा हाम्रो देशमाथि जुन चाहिँ प्राणघातक हमला भएको छ हाम्रो देशको नागरिकहरूमाथि, जसको हाम्रो मान्छेहरूलाई मारेको छ, त्यसको एउटा मान्छेको मनमा आक्रोश त छ, तर अब हामी त त्यो पद्धति त्यो सिद्धान्तमा हिँडेर आएको छैनौँ। त्यसले गर्दाखेरि आजको दिनमा यो चिजलाई प्रोटेस्ट गर्नुको लागि हामीले क्यान्डलभन्दा सायद यो नानीहरूले जुन चाहिँ प्रोग्राम गर्यो, क्यान्डलको एउटा जुलुस गरेर पब्लिकलाई चेतना जगाउनुको लागि जुन चाहिँ एउटा प्रयास गर्यो यिनीहरूले, त्यसको लागि तिनीहरूलाई सहभागिता, तिनीहरूलाई एउटा साथ दिनु लागि चाहिँ आएको हो।
आज Ivan foundation, Kurseong Ivan foundation एक अश्रुपूर्ण सभी लोगों को अश्रुपूर्ण निमंत्रणा दिया था कि आज हम लोग एक कैंडल मार्च निकाले।
जो आज खरसाङ स्टेशन से शुरू होके खरसाङ स्टेशन में अंत हुआ। हम लोगों ने 2 मिनट का 1 मिनट का मौन धारण भी किया। हम लोगों ने कार्यक्रम के शुरू में भी और कार्यक्रम के अंत में भी किया। और हम लोग यहाँ से क्या मैसेज देना चाहते हैं कि जो पहलगाम में, कश्मीर में जो टेरर अटैक हुआ उसका हम घोर विरोध करते हैं और ये जो दानववादी जो कार्य हुआ है उसका हम घोर भर्त्सना करते हैं। और जो खरसाङ एक हिल स्टेशन है और दार्जिलिङ एक हिल स्टेशन है, हम लोग ये बताना चाहते हैं कि जब आज देश रो रहा है तो दार्जिलिङ रो रहा है। और ये एक आज हम लोगों ने कैंडल जला के एक श्रद्धांजलि अर्पण किया। हम लोग कैंडल जला के हम लोगों ने जो पीस रैली निकाला, दार्जिलिङ खरसाङ का युवा हो हर वक्त देश के साथ है। बॉर्डर में जो एज अ हम लोग सेना में भी दार्जिलिङ के लोग हैं और हम लोग सदैव सदैव देश के साथ हैं। हम लोग यही बोलना चाहते हैं यहाँ से। Thank you so much. ये टेररिज्म का अंत होना चाहता है। जो एक अभी जो छोटे बच्चे का भी जो हत्या हुआ है, 24, 27 लोगों का जो हत्या है उन लोगों को न्याय मिलना चाहिए। और हम लोग यही बोलना चाहते हैं कि हम भारत सरकार के साथ एकदम आश्वस्त है कि हम लोगों को होप है कि वो न्याय ज़रूर करेंगे। और हम लोग यही बोलना चाहते हैं कि हम सदैव देश के साथ हैं।